पाउँदा मलाई निकै गर्व फिल भइरहेको नभन।
मैले फेरि दुई तिनटी आमा पारेर गर्व छु।
यहाँ पछाडि हुनुहुन्छ मेरो दुईजना हजुरआमा, यता हुनुहुन्छ मेरो प्यारी दिदी आमा।
हजुरआमा होइन नि, आमा। आमा
आमा अर्को राम्रो छ परिचय गरौ।
ए म को हुँ रे?
आमा
म को रे? तपाईँको नाम? म
तपाईँको नाम आमा?
दिदीको सासू तिम्रो आमा, तिम्रो नि आमा नै, सासू आमा नै हुनुहुन्छ।
आमा तपाईँको नाम अरे?
मेरो पार्वती सुवेदी।
अनि आमा तपाईँको?
मेरो शर्मा।
लाइट बाल्नु न।
ए उहाँ दुईजना मेरो दिदीहरूको सासू यानि कि मेरो आमा।
कतिको छ?
यहाँ छन् मेरा छोराछोरीहरू लटरम्मै।
त्यसरी
मेरो नाम
सन्तानले डाँडा काँडा ढाके।
मेरो सानीमाले खिच्नु भएछ है यो भिडियो चाहिँ।
सानीमा चाहिँ म हुँ फेरि।
हामी यहाँ अटोमा 11 जना छौँ। नानु मलाई छेकिराख।
हेलो हेलो भनिदेऊ न। हेलो हेलो गरिदेऊ।
बस्दै घर आकिन्छ नि।
यो हातले मलाई डिस्टर्ब नगर।
तिमी मान्छे होला।
अनि यो चाहिँ पदमपुरको जङ्गल हो है। तपाईँले
मैले बुझेको छु, मैले जानेको छु।
मेरी बा,
मैले जानेको छु, मैले बुझेको छु, मैले एकदम बिल्कुल।
मेरी बा मलाई नछेक है।
मैले जानेको छु, मैले बुझेको छु, मेरी बा।
आएन जस्तो त आमालाई।
निकै भयो यहाँ।
मेरा बा।
आफ्नो अनुहारै नदेखेला है गाली।
देखिया। अनि हामी चाहिँ अहिले पदमपुरतिर प्रोत्साहन गरेर प्रोत्साहन भइरहेका छौँ।
आमालाई दुईजना देखेको
यो हो ए प्रस्थान।
प्रस्थान होइन, प्रस्थान।
मेरो नेपाल।
यहाँ रवि लामिछानेले जति बोले पनि बाटो बनाउन सक्नु भएको छैन।
ओहो नि, मेरो बाबुले त अर्चका देश खान्छ कुन दिन।
ओहो ढिलो आयो, कडा आयो है। यो बाबुले अझ है ठुलो बाबुले।
रवि लामिछाने भनेको बालेन जस्तो हुनुपर्छ, बोल्ने अर्नी हुनुपर्छ।
अर्च ओहो
अर्नी हुन पर्यो कहाँ बोलेर मात्रै होइन। अहिले चाहिँ खाँटी कुरोहरू है केटाले।
भन, मेरो बाबु हो नि त, पछि बुहारी त राम्रो भित्र आउँछ बाबुले। यहाँ छ अर्को बाबु।
चन्द्रमा नि राम्रै भित्राउने आशा मेरो।
रविले चाहिँ देश राम्रै बनाउँछु भने त कता सकेनन्, खै बिचरा।
ए खै
भाषण मात्रै भयो है रवि लामिछाने।
बिचरा अब रविलाई पनि आफ्नो पदबाट फुत्काउँदैछन्।
रविको फोन नम्बर दिन पर्यो है गाइजहरू, म फोन गरेर भन्छु।
रवि पनि हामी जस्तै छँदैछन् अब।
रवि यहाँ जङ्गलको बाटो बनाउन पर्यो भन्थेँ अरे मैले।
ल सुनिदिनु पर्यो मेरो बाबुको गुनासो, ल सुन्नु पर्यो ल। अब म नि जानु पर्ला मम्मी स्कुलबाटै नगरपालिका, अब सर नगरपालिका लगिदिनु पर्यो, मेरो बाबुहरूको आग्रह छ भन्दै खत्रै हुन्छ।
म चिठी लेख्दिउँला नि।
हजुर।
नगरपालिकालाई लेटर भन्दै
श्रीमान नगरपालिकाका गृह मन्त्रालयका
नगरपालिकाका मेयर ज्यू
रेणुदाललाई त म हो।
रेणु दाहाल त प्रचण्ड जस्तै भयो।
आमा काका बच्ची
ल फेरि प्रचण्ड।
दिदी, मेरो प्रिय दिदी
पुरा
भिडियोमा लाइभ चलिरहेको छ, बोल्न मिल्ने
छेकिन,
म छेक्की छैन बहिनी, झलक झुलुक देखिँदैछु।
र सभ्य भाषा मात्रै प्रयोग गर्नमा आग्रह गर्दछु मेरो नातिलाई।
ल दिदी, ल केही दुई चार शब्द बोलिदिनु तपाईँ पनि।
रवि आयो देश बचाउँछ भनेको बचाएनन् रविले नि बाटो खत्तम बनाए।
मुनामाले हेर्ने एकचोटि तपाईँलाई आउन आग्रह गर्दछु मैले।
रविलाई के भन्न चाहनुहुन्छ? रविलाई के भन्न चाहनुहुन्छ ल भन्नु।
रविज्यू एकचोटि सर पदमपुर आउने यो जङ्गलको बाटो हिँडेर अनुभव लिएर फर्किँदाखेरि यो बाटो बनाएरै छोड्छु भन्ने प्रतिबद्धता गरेर गइदिनु होला भन्न चाहन्छु।
मम्मीलाई देखाउन।
ल हस् त, धन्यवाद।
यहाँ हामीलाई मजा आउँछ उफ्री उफ्री जान, तर अब
अनि आमाहरू तपाईँ के भन्न चाहनुहुन्छ हाम्रो यो देशको यो अहिलेको यो गतिशीललाई तपाईँ के भन्नुहुन्छ?
यस्तै छ, अब देश विकास हुन सकेको छैन, यस्तै छ देश।
आमा पनि भन्छ, मामा पनि भन्छ।
एन्सर आमाले आमा
रविले गर्छु भने त मैले के अरे रविले खुब जान्ने हुन्छ, मैले जानेको छु बुझेको छु भने त यस्तो बुझा
त्यस्तो हुन्छ है।
राम्रो बुझाउँछ भने त नराम्रो बुझा।
खल्ट्याङ खल्ट्याङहरू है।
खल्टाङ खल्टाङ यो बाटोमा गाडी त 6 महिना पनि टिक्दैन रविजी, क्या टिक्ला? दैनिक जसो गाडी मर्मत गर्न पर्ने भए हामीलाई पैसा कसले दिन्छ गाडी बनाउने?
रविले सही
त्यही माथि यहाँ व्यापार चल्यो छैन हेर्नुहोस् रविजी।
व्यापार चल्यो छैन, घाटै घाटा छ, बच्चा बच्ची पाल्न सकियो छैन।
झन् बाटोले घाटा लगाइदिनु भयो।
फेरि टिपमा नि यस्ता बच्चा आउँछन्।
पायौँ हामीले रवि, नामले मात्रै भएन है, चिन्नु पर्यो कामले।
ढिलो आयो तर कडा आएको छ मिनामाबाट। यो लाइकको लागि एउटा लाइक र सब्सक्राइब जसै हुनै पर्छ।
ताली। ल बाबु सौगात तिमी भन न के भन्दै थियौ?
म हो नभन्नु,
भन भन, प्रयास गर न, मेरो नातिबाट पनि जाओस् न एक दुईवटा सायरी चट्ट रविको लागि। उसले मात्रै आँखा पर्छ लागि मलाई। हाम्रो बहिनीबाट नि केही फुरी पो हाल्छ कि यसो?
बहिनीबाट केही आएको छैन, बहिनीलाई बिहाको धुलो लाउँदैछ।
मलाई नि भर्खरै आएको दिउँसोको भद्दरले पत्ता ल।
ल जाऊ है, मबाट गो है, मबाट गो। देश विकास गर्छु भन्ने नेता कयौँ छन्, देश विकास गर्छु भन्ने नेता कयौँ छन्, तर तिनै विकास गर्छु भन्ने नेता राजनीतिमा होइन होइन, म फेरि भन्छु है अलिकति सरी।
शरीरको त दुख त्यस्तो होला, यस्तो भइसक्यो त्यही गर्मीले आत्तिने धेरै काम गरिन्छ
देश विकास गर्छु भन्ने नेताहरू कयौँ छन्, देश विकास गर्छु भन्ने नेताहरू कयौँ छन्, तर
मिनामा भन्नु
अलि बाटो कस्तो बनाइएको रातितिर जाने बाटो कस्तो छ।
तिनै देश विकास गर्छु भन्ने नेताहरू राजनीतिमा पसिसकेपछि भ्रष्टाचार गर्दै जान्छन्, झन् झन् भ्रष्टाचार गर्दै जान्छन्, झन् झन्।
बोल्दैन त मिनामा। ओ मिनामा बोल्दैन त।
अन्त क्यारेको होला।
सिङ्गल सिङ्गल बन्नुहोस्,
ल अब चाहिँ हाम्रो यो 11 जनाको समूहमा चाहिँ दोहोरी ब्याटल चल्न गइरहेको छ।
ओहो एउटा नगर्नेसित गीत गाएर हिजो त घाँटी बसेर अचम्म थियो। यो त
सुनिदिनु होला र मन परेमा लाइक सब्सक्राइब चाहिँ जसै दिनु होला।
नगर्नेसित गाएर मेरो नाति बेलुका त
ल मेरो बाबुको बोली सबैले मानिदिनु होला, सानी आमाले आग्रह
आएको जन्ती 1 बजे आयो,
आओस्,
गरिन्।
1 बजे जन्ती आएको राति
पहिला त सानीमाबाट आओस्,
मबाटै आओस्।
अरुणको लागि।
आओस्, अनि त्यसको रिप्लाई मबाट आओस्। यता।
त्यो बाटो बाबा जम्मै पोखरा जति खसेको देख्दा त हो कहीँ न कहीँ।
ए आउनुहोस् न त,
ए मेरो बाबुले राम्रै कुरो अर्यो, राम्रै कुरो अर्यो। पदमपुर जाँदा जाँदा बाटैमा रात र झिमझिम पानी पर्यो, घाम छ डाँडैमा आए पो आउनु त, टाढैमा किन सर्व।
अलि भन, अलि भन। होइन होइन,
अन्ताक्षरी छोडिदेऊ न, यही ठिक छ।
ओइ छोरीमा त म त फेरि घुम्ती घुम्ती रोडमा हो फेरि।
टाढैमा ए ल ल ल घुम्ती घुम्ती रोड तिमी सुरु गर।
ए
अँ
के अरे अब सुरुमा सुन्दैन।
आहा हे हे दर्शन अरे हल्का निहुरे।
पहिला गीत गाउनुपर्छ, गीत गा।
आहा हामी मम्मीको चाहिँ दिमागमा फुरिरहेका छन् केही दोहोरीका भाकाहरू।
होइन, नातिले भन्ला भनेर आशामा छु म फेरि।
ए
अटो चलाउने मान्छेलाई कृपया डिस्टर्ब नगरिदिनु।
अँ ल अँ
सानीमाले गफ ठुलो के अरे अलि भएकै आना क्या के अरे घुम्ती घुम्ती।
अँ घुम्ती घुम्ती रोड मालडुङ्गा पसे।
ए कस्तो नाको र
सानीमाले
कहिले भाका
पहिला भन न,
हाम्रो घरमा नपसी जानु हो घुम्ती घुम्ती रोड यो बाल्न बाँकी।
ए
अँ
हामी पनि कम छैनन्, के अरे हामी पनि कम छैनौँ केही। अनि
भ्याकु चलाउने घला घला।
अनि के अरे कस्तो भन्नु नाको पदमपुर जाने बाटो यही घुम्ती घुम्ती रोड मालडुङ्गा,
ना
के भन्यो बुझिनँ भाइ मैले।
पदमपुर जाने बाटो यही।
अँ
अनि केही त्यस्तो भनेर
सानीमाले गीत गाउने केही
ए मिलाऊ।
मिलाएपछि मालडुङ्गाको पञ्चको आहा क्या राम्रो बाग्लुङ
ओ
जोडिया त यो होला जस्तो छ।
पञ्चको। ओ मम्मी ढोका नाटक गरिदिन पर्यो
ढोका खुली
ओइ ढोका नखुलाऊ, ढोकाको त खुलाऊ।
भन्दा
कसरी भन्नु म तिमीलाई, तिम्रो आँखामा एउटा जादु छ, तिम्रो मुस्कुराउने पारामा एउटा बेग्लै नै आवाज छ। खै त तिमीले बुझेको किन, के हो किन मुटु मेरो चोरेको अझै थाहा छैन, तिमीले मलाई मुस्कुराउँदै हेरेको।
मेरो आँखामा पऱ्यो क्या।
कबाट गाउ?
के अरे कबाट कहाँ कसरी
अँ कबाट?
पदमपुरको हाई स्कुल रोड,
तपाईँलाई त्यही बाटो सिधै माथि जाँदा दुईटा मात्रै पसल छन् त्यहाँ ग्यास बेच्नेवाला।
पदमपुरको हाई स्कुल रोड। यहाँ मेरी छिन् सम्झना,
एउटा ग्यास बेच्ने पसल दाहिने साइडतिरको पसल छोडेर अर्को पसल रासन दोकान आउँछ, रासन दोकान त त्यतै हो क्या।
यहाँ छिन् रिया। सम्झना तिमी किन बोल्दिनौ? बोल न अलिकति।
म भनिदिन्छु त्यो हजुर।
जुङ्गा छ, झिझेला। यिनी चाहिँ एकदम बोल्दै नबोल्ने लजालु केटी छिन्।
बाबुको स्विच अफ भइरहेछ क्या, त्यसलाई लान भनेपछि मोबाइल स्विच अफ छ दाइ, त्यसलाई अब के कन्ट्याक्ट गर्ने नि हुँदैन।
मलाई
यो हो हाई स्कुल रोड। अब यहाँबाट हामी कता मोडिन्छौँ?
नम्बर त गएको थियो, पख्नु है त, म ट्राई गर्छु फेरि।
सो यहाँ चाहिँ अलिकति हाम्रो यो सुन पसल गएर सुन छोडिदिनु पर्ला जस्तै।
मालुङ्गा कटेसी हामी बडो रमाइलो गरी गरी विष्णुको घरसम्म आइपुगेका छौँ।
यो
ल कर्मैसँग झर्न मैले आग्रह गर्दछु।
मेरो ड्राइभर साहब, के भन्छ अरे, मास्टर साहब।
ल झर,
एकजना, दुईजना,
दुईजना झरिसक्नु भएको छ,
तिनजना,
तिनजना पनि झर्नुभयो, चारजना, पाँचजना, छजना,
चारजना, पाँचजना, छजना, सातजना,
आमा पनि झर्नु भएको छ सातजना, अर्को आमा झर्नुभयो आठजना,
नौजना।
विष्णु झरी नौजना, सौगात 10जना, अनि म आफै 11जना, 11औँजना हामी यो गाडीमा आइपुगेका छौँ। अब हामी विष्णुको घर आइसकेका छौँ। घर चाहिँ अँध्यारो छ, अँध्यारो भइसकेको छ। बाहिरी माहौल हेर्नुहोस् ल। यो भिडियोलाई अन्त्य गर्न पनि चाहन्छु। यो रमाइलो माहौल, रमाइलो यात्रा, निकै नै अविस्मरणीय यात्रा रहनेछ यो, किनकि हामी 11जनाको हाम्रो आफ्नै परिवार यसरी जमघट हुने मौका मिल्यो। धेरै धेरै खुसी लागेको छ। आमाहरूलाई कस्तो लागेको छ कुन्नि, यो अँध्यारो भयो, सोध्न पनि पाइएन। ल सबैजनालाई आशीर्वाद छ, नमस्कार छ, सबैजनालाई सम्झना छ भन्न चाहन्छु र भिडियोको अन्त्य पनि गर्दछु। हस्त धन्यवाद। सबैको दिन सुखमय रहोस्, जिन्दगी सुखमय रहोस्।